लो लो, अब गर्नु, अब गर्नु एकछिन। यहाँ राख्ने बेला चाहिँ मलाई भन्नु है, यो थिच्नुपर्छ यहाँ अनि सेभ भन्छ।
सुरु भयो।
त्यत्रो हेर खतरा भन्नु हुँदै थियो अहिले जस्तै भरेर गर्नु है।
श्रीधाम वृन्दावनबाट आज असङ्ख्य अष्टोत्तर शत गर्ने क्रममा अनन्त साथीहरूका साथमा पहाडका, मैदानका, तराईका, हिमालका, इलाम, कन्याम, आसामका नजाने कहाँ कहाँका साथीहरू आज यो हृदयङ्गम दृश्यहरू, विहङ्गम दृश्यहरू, पहाडका कन्दराहरू, गुफाहरू, पर्वतहरू, हिम श्रृङ्खलाहरू आज हेर्दै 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 बद्रीनाथदेखि धेरै माथि आज हामी चरण पादुका भन्ने ठाउँमा आएर यी सुन्दर दृश्यहरूका, यी झाँकीहरूका दर्शन गर्ने उपक्रममा हामी छौँ। यहाँ हाम्रा ब्रह्मचारीजी हुनुहुन्छ, अत्यन्त परम प्रिय मित्र हुनुहुन्छ, बहुत सुन्दर भागवतको कथा गर्नुहुन्छ, पाठ गर्नुहुन्छ। आज बद्रीनाथ धाममा हामीसँग साथमा हुनुहुन्छ। यहाँ हरिजी हुनुहुन्छ, यहाँ पनि अनन्त आज भोलिको देशको कर्णधार युवा सर्कल हुनुहुन्छ, युवा जनरेसन हुनुहुन्छ, बहुत ज्ञानी महापुरुष, उहाँ पनि आज यो भागवतको उपक्रममा। र यहाँ हाम्रा दोस्रा साथी आउँदै हुनुहुन्छ, उहाँ पनि अनन्त योद्धा हुनुहुन्छ। एउटा संस्कृतिको संस्कारको धरोहरलाई यहाँ एकजना हाम्रा साथीहरूले सामनेमा आएर खडा हुनुभयो, जसले हातमा बरफको एउटा ढेला लिएर यहाँ खडा हुनुभएको छ र उहाँ आफ्नो प्रतिक्रिया पनि व्यक्त गरिरहनु भएको छ। यहाँ हाम्रा एकजना परम मित्र हुनुहुन्छ, उहाँ पनि आज यो आनन्दको विहङ्गम, यो अनन्त आनन्दको अनुभूतिमा डुबेर उहाँले आफ्नो प्रतिक्रियालाई चाहिँ यसरी व्यक्त गरिरहनु भएको छ। र यहाँ हाम्रा समस्त साथीहरू आज यो उमङ्गमा रहेर आनन्दमा विभोर भएर चाहिँ यहाँ एकजना चस्मा लगाएका साथी हाम्रा सामने खडा हुनुभएको छ। ल हेर्नुहोस्, उहाँ मुस्कुराइरहनु भएको छ। उहाँको मुस्कानमा हामी सबै अहिले यो अवस्थामा फिदा भएका छौँ, आनन्दित भएका छौँ। उहाँ पनि एउटा आनन्दको अनुभूति गराउने साथी हुनुहुन्छ। र यहाँ हाम्रा सामनेमा पनि धेरैजना साथीहरू चाहिँ अहिले आनन्दको अनुभूति गर्नुभएको भइरहेको छ। र अब हामी बद्रीनाथ मन्दिरबाट धेरै माथि उच्च हिम श्रृङ्खलामा, हिम पर्वतमाथि आज हामी खडा भएका छौँ। त्यसो कारणले अब समय पनि अहिले 7 बजिसकेको छ। बेलुकाको 7 बजिसकेको कारणले गर्दाखेरि अब हेर्नुहोस् यहाँ यस्ता पर्वत श्रृङ्खलाहरू, जुन पर्वत श्रृङ्खलाहरू माथि माथि आकाश गगनलाई चाहिँ छोइराखेको पर्वत श्रृङ्खलाहरू छन्, यस्तो अनुभूति हुन्छ। त्यस कारणले यस्ता विहङ्गम दृश्यहरूलाई समेटिराखेका छौँ, हामी दर्शन गरिराखेका छौँ। अब हामी यहाँबाट समयको अवस्था अलिक धेरै भएको कारणले गर्दाखेरि अब फेरि बद्रीनाथ मन्दिरतर्फ अथवा हामीहरू रुकेको ठाउँमा फर्किने क्रममा छौँ। र अब हामी समय धेरै भएको कारणले बर्सातको अवस्था पनि छ, बुदाबादीहरू पनि पानी पनि बर्सिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब भिजिन्छ भन्ने डरले र भोलि बिमारी भएर पाठमा बस्न अवस्था गाह्रो हुन्छ कि भन्ने डरले अब हामी यहाँबाट अब प्रस्थान गर्ने क्रममा छौँ। र समस्त साथीहरू अब फर्किनुपर्छ भन्दै सबै साथीहरूलाई आग्रह गर्दै र अब यहाँबाट लाग्ने क्रममा अब हामी फेरि बद्रीनाथतर्फ यहाँबाट लागेका छौँ। सेभ गर्नु ल।